कार्यक्रम सवाल जवाफमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र द्वय हुनुहुन्छ अनिशजी र सञ्जयजी। कार्यक्रम सवाल जवाफ इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट, किस एफएम 89.3 सैनामैना रूपन्देही र जनमुखी एफएम 97 बझाङबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रम सवाल जवाफ मुलुकका अन्य विभिन्न एफएम रेडियो स्टेशनबाट सुन्न सक्नुहुनेछ भने इन्टरनेटको सुविधा छ भने विश्वको कुनै पनि कुनाबाट यो कार्यक्रम सवाल जवाफ सुन्न सकिनेछ। कार्यक्रम सवाल जवाफमा हामी समसामयिक विषयमा हाम्रा अतिथिसँग सवाल जवाफ गर्छौं र यो कार्यक्रम सुनेर हाम्रा श्रोताले पनि टेलिफोनबाट हाम्रा अतिथिलाई प्रश्न टिपाउने गर्नुभएको छ। र आज पनि हामी श्रोताका लागि 4006526 4006526 यो टेलिफोन लाइन खुला राख्छौं र यदि तपाई उपत्यकाभन्दा बाहिर हुनुहुन्छ भने 01 अवश्य पनि डायल गर्नुहोला। कार्यक्रम सवाल जवाफमा वर्तमान राष्ट्रिय राजनीति र वर्तमान अहिलेको परिस्थितिको विषयमा कुराकानी गर्न आजका हाम्रो अतिथि हुनुहुन्छ नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला, जो अहिले पछिल्लो समयमा पृथक धार भनेर पनि उहाँलाई व्याख्या गर्न थालिएको छ। एउटा बोल्ड लिडरको रूपमा पनि उहाँलाई लिइन्छ र बोल्न नडराउने स्पष्ट बोल्ने वक्ताका रूपमा पनि उहाँलाई लिने गरिन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर शेखर कोइराला यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। डाक्टर कोइराला, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद सञ्जीवजी।
आरामै हुनुहुन्छ
आरामै छु।
डाक्टर साहब? अहिले यो पछिल्लो समयमा जसरी डाक्टर साहबका अभिव्यक्तिहरू, विचारहरू आइरहेका छन्, अलग धार शैली डाक्टर कोइरालाको आउन थाल्यो भन्ने खालका कंग्रेस वृत्तमा र केही कंग्रेस बाहिर पनि कुराहरू हुने गरेको छ। डाक्टर साहब अलिकता अलग धार शैलीमै जान खोज्नु भएको हो?
होइन, अलग धार भनेर त्यसरी पनि नहेरौँ, तर नेपाली कङ्ग्रेसभित्र सङ्गठनात्मक हिसाबले पनि विकृति विसङ्गतिहरू बढिरहेका छ। देशमा सरकारको पनि त्यही हाल छ। तपाईँको विपक्षी अब हुने प्रधानमन्त्रीजीहरूले बोल्नुभएका कुराहरूले पनि त्यो कुराहरू देखाउँछ, होइन? त्यसकारण देशलाई राम्रो हुने, पार्टीलाई राम्रो हुने कुराहरू हामीले गरेको, अब त्यसलाई अलग धार भन्नुहुन्छ कि अब जे भन्नुहुन्छ तपाईँहरूको।
जस्तो भनौँ न, अहिले जसरी विशेष गरिकन नेकपा एमाले, वाम गठबन्धनको पनि नेकपा एमाले जसरी प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्दै गर्दा कंग्रेस भित्रका अन्य लिडरहरूले यो कुराको यो यस्तो आवाज उठाइरहेका थिएनन्, तर डाक्टर साहबले अहिलेको सरकारले राजीनामा दिनुपर्छ भन्ने सम्मको कुराहरू पनि गर्नुभयो डाक्टर साहबले, किन होला?
होइन, के छ भने नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, होइन? संविधानमा ठिक छ, संविधानमा राष्ट्रसभाको निर्वाचनपछि मात्रै हामी यो सरकार छोड्ने भन्ने कुराहरू आएको छ, त्यसमा म दुईमत छैन। तर एउटा लोकतान्त्रिक चरित्र भएको पार्टी र लोकतान्त्रिक भएको व्यक्तिले निर्वाचनपछि जनमत हामीहरूलाई हाम्रो पक्षमा आएन, हामीहरूलाई विपक्षमा बस भनेर, प्रतिपक्षमा बस भनेर जनमत दिइसक्यो जनताले।
डाक्टर साहबसँग हामी कुराकानी गर्दैथ्यौँ। टेलिफोन लाइनमा केही समस्या आएको सङ्केत त मैले प्राप्त गरिरहेको थिएँ र उहाँका जुन विचारहरू छन् त्यो स्पष्ट रूपमा सुन्न सकिएको थिएन। हामी फेरि पनि टेलिफोनमा उहाँसँग हामी सम्पर्क गर्दैछौँ र हामी डाक्टर शेखर कोइरालासँगको यो सवाल जवाफलाई हामी निरन्तरता दिनेछौँ। अलिकता टेलिफोन लाइनमा सामान्य समस्या आएको थियो। कार्यक्रम सवाल जवाफमा आज हामी वर्तमान राष्ट्रिय राजनीति, कंग्रेसभित्रको सुदृढीकरण र अहिले पछिल्लो समयमा भएको भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमण र वाम गठबन्धन, भावी सरकार र अब मुलुक कसरी अगाडि बढ्नुपर्छ र मुलुक अब अगाडि कसरी बढ्नुपर्छ र अहिलेका जुन चुनौतीहरू छन्, संघीय प्रणाली लगायतका विषयहरूमा अहिले हामीले जसरी नौलो प्रयोग गरिरहेका छौँ र त्यो सँगसँगै आएका चुनौतीहरू छन्, यी सम्पूर्ण विषयमा हामी समग्रमा चाहिँ डाक्टर शेखर कोइरालासँग हामी सवाल जवाफ गर्नेछौँ। र यो कार्यक्रम सुनिरहनुहुने श्रोताले कुराकानीलाई आधार मानेर 4006526 4006526 यो टेलिफोन नम्बरमा टेलिफोन डायल गर्न सक्नुहुन्छ र डाक्टर शेखर कोइरालालाई आफ्नो जिज्ञासा, आफूलाई लागेका प्रश्न चाहिँ यहाँले टिपाउन सक्नुहुन्छ र त्यो प्रश्न हामी डाक्टर साहबलाई राख्नेछौँ र उहाँले अवश्य पनि यहाँहरूको प्रश्नको चाहिँ उत्तर दिनु नै हुनेछ। कार्यक्रम सवाल जवाफ हामीले यसै गरी बिहान हामी प्रस्तुत गर्छौँ र हामी एकचोटि फेरि भन्छौँ, इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6 मेगाहर्ट्जका साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6, सुषमा पर्वत रेडियो हाम्रो पाइला एफएम 91.6, जाजरकोट लगायतका एफएमबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। डाक्टर साहब, थोरै टेलिफोनको समस्याले गर्दा आवाज अब डाक्टर साहबको भनाइ नै बुझिएन भने त हामीलाई पनि गाह्रो भयो, अनि फेरि रिडायल गर्नु पर्यो।
हजुर,
हामी कुराकानी गर्दै थियौँ कि नेकपा एमाले विशेष गरिकन वर्तमान सरकारले शेरबहादुर देउवाज्यूको नेतृत्वको सरकारले चाहिँ राजीनामा दिनुपर्छ आदि इत्यादि कुराहरू भन्दै गर्दा डाक्टर साहबको पनि त्यो खालको भनाइ किन आयो भन्ने हामीले प्रश्न राखेका थियौँ डाक्टर साहब।
होइन, एउटा कुरा के भने संविधानमा जेसुकै लेखेका भए तापनि संविधानमा लेखेका छ राष्ट्रसभाको निर्वाचन पछि मात्रै छोड्ने भन्ने टाइपले आएको छ, सरकार बन्न सक्दैन भनेको छ। तर लोकतान्त्रिक पार्टी हौँ हामी, पार्लियामेन्ट्री सिस्टममा विश्वास गर्छौँ। निर्वाचन भइसक्यो, निर्वाचनमा जनताले हामीलाई प्रतिपक्षमा बस भनेर म्यान्डेट दिइसकेपछि लोकतान्त्रिक पद्धतिमा हिँड्ने पार्टीका नेताले सरकार छोडेर कार्य माने कामचलाउ सरकार भएर बसेको भए भइहाल्यो।
तर अहिले पनि नि डाक्टर साहब, जस्तो यो अहिलेको सरकारले राजीनामा दिइरहनु पर्दैन, यो त स्वतः स्फूर्त आफै गइहाल्छ नि, सकिहाल्छ नि अर्को सरकार बनेपछि भन्ने खालका तर्क दिनेहरू पनि छन्।
होइन, सरकारले के भन्छ भन्ने कुरा होइन, नेपाली कङ्ग्रेसले के चाहन्छ भन्ने कुरा। हामी एउटा लोकतान्त्रिक पद्धतिबाट हिँडेको पार्टी हो, लोकतन्त्रलाई मजबुत गर्न बनेको पार्टी हो। हामीहरूले यस्ता गैर यो संविधानमा लेखेका कुराहरूलाई अट्काएर समातेर पक्रेर हिँड्न थाल्यौँ भने हाम्रो लोकतान्त्रिक चरित्र नै समाप्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण मेरो के भनाइ भने प्रधानमन्त्रीजीले सरकारले राजीनामा दिएर कार्यवाहक माने कामचलाउ सरकार भएर बसे हुन्छ नि त।
भनेपछि सरकारले पछिल्ला समयमा गरेका निर्णयप्रति पनि तपाईँको सहमति छैन?
हेर्नु, सरकारले एउटा त के हो भने तपाईँको मैले अघि पनि भने पार्लियामेन्ट्री सिस्टममा तपाईँको निर्वाचन भइसकेपछि यो नियुक्तिहरू गर्ने, दीर्घकालीन असरका कुराहरू गर्ने जेनरली देश विदेशभरि विश्वभरि कहीँ पनि हुँदैन यो कुराहरू। हामीहरूले अहिले जुन निर्णय गऱ्यौँ, सरकारले जुन निर्णय गर्यो त्यसमा नेपाली कङ्ग्रेसको हात छैन। सरकार र नेपाली कङ्ग्रेस भिन्दा दुईटा भिन्दै कुरा हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। जुन हामीले गऱ्यौँ, वृद्धहरूलाई 70 वर्षबाट 65 वर्षमा झार्यौँ, एकल महिलालाई 60 वर्षबाट 55 वर्षमा झार्यौँ, होइन, तपाईँको दलितलाई 55 वर्षमा झार्यौँ। यसले गभर्मेन्टको आर्थिक अवस्था के छ कसो छ यस्ता कुराहरूलाई हामीले बुझ्दै नबुझिकन गर्न सक्छौँ भनेर सोच्न थाल्यौँ, गर्न थाल्यौँ भने त हामी त डुब्छौँ। यस्ता कुराहरूमा हामी एकदमै सचेत हुनुपर्छ। नेपाली कङ्ग्रेस सचेत भएन भने लोक कल्याणकारी राज्यको नाममा जे पनि गर्दै जाने गर्न थाल्यो भने त भोलि देश त अप्ठ्यारो परिस्थितिमा पर्छ।
भनेपछि अहिले नेपाली कङ्ग्रेस विशेष गरिकन पार्टीको कुराकानी गऱ्यौँ होइन, केन्द्रीय समितिको बैठक त बस्यो तर राष्ट्रिय सभा निर्वाचनमा बढी केन्द्रित भयो, यो निर्वाचनको समीक्षाहरू पनि राम्रोसँग हुन पाएन, महासमिति बैठक बोलाउने कुराहरू पनि भएका छन्। भनेपछि समग्र पार्टी अहिलेको सरकारले गरेका क्रियाकलापमा सन्तोष गर्छ अथवा समर्थन गर्छ भन्ने त्यसको कुनै ग्यारेन्टी छैन त्यसो भए?
होइन, सरकारले गर्ने आफ्नो काम हो, पार्टीले चित्त नबुझ्यो भने पार्टीले त्यसमा बोल्छ, होइन, कुरा गर्छ। सरकार र पार्टी भिन्दै हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो कुरा जबसम्म हामी बुझ्दैनौँ, नेपाली जनताले बुझ्दैन, तबसम्म अप्ठ्यारो। नेपाली कङ्ग्रेसको सरकार छ मान्छु म, तर पार्टी बेग्लै कुरा हो। पार्टीको आफ्नो विचार हुन्छ, आफ्नो सोच हुन्छ, आफ्नो सिद्धान्त हुन्छ, त्यसलाई पक्रेर पार्टी हिँड्छ।
डाक्टर साहब, उसो भए नेपाली कंग्रेसको नेतृत्वमा सरकार बन्यो, कंग्रेस नेतृत्वकै सरकारले निर्वाचन पनि सम्पन्न गराएको छ, अहिले प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराएको छ, प्रदेश सभाको निर्वाचन सम्पन्न गराएको छ, स्थानीय तह पनि तेस्रो चरणको प्रदेश नम्बर 2 का 8वटा जिल्लामा निर्वाचन गर्न साह्रै चुनौती छ भन्ने अवस्थामा पनि निर्वाचन त्यहाँ पनि स्थानीय तहको सम्पन्न गराएको छ। तर पनि पार्टीको अवस्था जति बलियो हुनुपर्ने थियो त्यो खालको स्थिति देखिएन भनेपछि कंग्रेसलाई सरकारमा गएर केही फाइदा चाहिँ भएन कि क्या हो त्यसो भए?
होइन, एउटा कुरा त नेपाली कङ्ग्रेस सरकारमा गएर फाइदा बेफाइदा भन्दा पनि तीनटा निर्वाचन सम्पन्न गराउनु भयो, त्यसको लागि त्यो पनि तपाईँको विदाउट एनी ह्यासल्स सम्पन्न भएको छ, त्यो राम्रो कुरा हो। त्यसमा माने सरकारलाई हामीले धन्यवाद दिनैपर्छ, बधाई दिनैपर्छ। तर यो निर्वाचनबाट लोकतन्त्र मजबुत भएको त छ, त्यसमा कुनै शङ्का भएन। नेपाली कङ्ग्रेस कमजोर भएको त देखियो। सङ्गठन, नेपाली कङ्ग्रेसको सङ्गठनको कारणले कमजोर भएको हो नि त।
तर
प्रधानमन्त्री होइन, सभापतिजीले, म प्रधानमन्त्रीजी पनि भन्दिनँ, सभापतिजीले जुन अस्ति अभिव्यक्ति दिनुभयो कि नेपाली कङ्ग्रेस हारेको थोरै न हो र के व्यक्ति हारेको भनेर, त्यस्ता कुराहरू सभापतिले बोल्ने होइन। यो कुरा बुझ्न जरुरी छ। नेपाली कङ्ग्रेसको सङ्गठनै जिरो छ, सङ्गठनै छैन नेपाली कङ्ग्रेसको कहीँ पनि, भातृ संस्थाहरू चलायमान छैनन्। नेपाली कङ्ग्रेसको टिकट रुखको चिना लिएर मात्रै त हुँदैन, चुनाव त तपाईँको व्यक्ति लडिरहेका हुन्छ, माने एक्लो व्यक्ति भएको हुन्छ। उहाँले यो कुरा भन्न सुहाउँदैन सभापतिजीले यस्ता कुराहरू।
तर पनि भनिँदैछ नि डाक्टर साहब, अब टोटल भोटको प्रतिशत हेर्दाखेरि कंग्रेसको बढी नै आएको छ, प्राविधिक रूपमा हामीलाई हराइयो भन्ने खालका कंग्रेस वृत्तमै यस्ता कुरा हुन्छन्।
होइन, प्रपोर्सनल समानुपातिक भोट हामीहरूको धेरै आएको छ, राम्रो छ होइन। नेपाली जनताले नेपाली कङ्ग्रेसलाई अझ पनि पत्याएको छ होइन। तर सङ्गठनको हिसाबले म सभापतिजीलाई तपाईँको उसबाट सोध्छु, कतिवटा जिल्लामा घुम्नुभयो, वरिष्ठ नेता कतिवटा जिल्ला घुम्नुभयो चुनावको कन्टेक्स्टमा हेर्दाखेरि? सबै हामी कति जिल्ला हेऱ्यौँ, घुम्यौँ, आफ्नो क्षेत्र बाहेक कोही कतै जान सकेन। त्यो सङ्गठनको कमजोरी भएर भएको हो नि। र नेपाली कङ्ग्रेसभित्र जतिसुकै जसले जे भने पनि आन्तरिक द्वन्द्व त छ, त्यो आन्तरिक द्वन्द्वलाई मिलाइदिने कसले हो? पार्टीको नेतृत्वले मिलाउने होइन। त्यो नमिलाउँदाखेरिको असर हो नि त धेरै सिटहरू हामीहरूले गुमाएको त।
डाक्टर साहब, यहाँले भने जस्तै जस्तो भनौँ न, कंग्रेसको भातृ संगठनका कुराहरू गर्दा वास्तवमा अहिले खालि कर्मकाण्डी रूपमा मात्रै चाहिँ यसो कामहरू गरेको हो कि भन्ने जस्तो पनि देखिन्छ। यसलाई किन चलायमान बनाउन नसकेको हो पार्टीले? यसमा कसले ध्यान दिनुपर्ने?
हो, त्यही त भनेको म होइन सञ्जीवजी, म यही कुरा ल्याउँदैछु। भातृ संस्थाहरू पेपरमा मात्रै छन्। मैले त मेरो क्षेत्रमा त मैले देखिनँ, मेरो जिल्लामा पनि मैले देखिनँ होइन। मलाई लाग्छ देशभरि भातृ संस्थाहरू नेवी सङ्घ भन्नुहोस्, तरुण दल भन्नुहोस्, महिला सङ्घ भन्नुहोस् या दलित सङ्घ भन्नुहोस्, कुनै पनि सङ्घ संस्थाहरू तपाईँको चलायमान देखिएन। उनीहरू नेपाली, कारण के भने उनीहरू नेपाली कङ्ग्रेससित आबद्ध छन्, डुअल मेम्बरसिप लिएर बसेका छन्, नेवी सङ्घका पनि, तरुण दलका पनि, महिला सङ्घका पनि, दलित सङ्घका पनि, सबै सङ्घ संस्थाका। अनि नेपाली कङ्ग्रेसको निर्वाचनमा चाहिँ उनीहरू इन्डिभिजुअली पार्टिसिपेट गर्छन्, तर संस्था एज सच भातृ संस्थाहरू कहीँ पनि कुनै पनि ठाउँमा चलायमान भएको छैन। त्यो कमजोरी त पार्टीको हो नि, पार्टीले चलायमान नगरेको हो नि त।
डाक्टर साहब, अब यो केन्द्रीय समितिको बैठक कहिले बस्नुपर्छ र जसरी चाहिँ अहिले यहाँले कुरा गरिरहनु भएको छ, यस्ता समीक्षाहरू हुन्छन् हुँदैनन्, कसरी अगाडि बढ्छ, अब कहिले हुन्छ त बैठक?
अब हेर्नुहोस्, अस्ति केन्द्रीय समितिको बैठकमा सभापतिजीले तीनटा एजेन्डा राख्नुभएको थियो। एउटा त राष्ट्रसभाको एउटा मापदण्ड भनेर भन्नुभएको थियो होइन, त्यो मोटामोटी ठिकै भएको छ। त्यसलाई त्यो पनि बैठक नगरे भए त उहाँले के के गर्नुहुन्थ्यो आफ्नो ठाउँमा छ, तर ठिकै मापदण्डहरू बनेको थियो, राम्रै बन्यो, राम्रै गर्नुभयो उहाँहरूले। दोस्रो कुरा, तपाईँले यो राष्ट्रसभाको निर्वाचनपछि समीक्षा गर्ने, निर्वाचनको समीक्षा गर्ने भन्नुभएको छ, तुरन्तै भन्नुभएको छ, डेट तोक्नु भएको छैन। हामी चाहिँ डेट तोक्नुहोस् भन्ने, किनभने हामीहरूलाई शङ्का लागिरहेको छ उहाँहरू।
शङ्का गर्नुपर्ने ठाउँहरू छ, जस्तो महासमिति बैठक, यही तपाईँको बैठक डाक्ने भनेर भन्नुभयो। एक त त्यसै पनि ड्यू भइसक्यो महासमितिको बैठक विधान अनुसार पनि, नेपाली कङ्ग्रेसको विधान अनुसार पनि। तर अहिलेको केन्द्रीय समितिले पनि डेट तोकेन। अब उहाँहरू आफ्नो अनुकूल डेट तोकाएर गर्न खोज्नुभयो भने त्यसले नेपाली कङ्ग्रेसलाई झन् कमजोर बनाउँछ। सभापतिजी पावरफुल भएर केही फरक पर्दैन, तर नेपाली कङ्ग्रेस कमजोर भयो भने देश कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ र जुन अलोकतान्त्रिक कामहरू भइरहेको छ त्यसले ऊ पाउँछ, प्रश्रय पाउँछ।
डाक्टर साहब, अब जस्तो नेपाली कंग्रेसमा अहिले पनि के भनिँदैछ भने अब विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइरालाको नाम हामी लिन्छौँ, कंग्रेसको विरासतका कुराहरू गर्छौँ। अब नेपाली कंग्रेसमा विरासत यदि कंग्रेसमा कसैले थाम्न सक्छ भने डाक्टर शेखर कोइरालाले थाम्न सक्नुहुन्छ, तर उहाँलाई अगाडि बढ्नको लागि पार्टीभित्र पनि धेरै खालका चुनौती र घेराबन्दी छन् र डाक्टर शेखर अहिले नेतृत्वको लागि पनि दौडधुपमा हुनुहुन्छ भन्ने समीक्षाहरू गर्छन्। यसमा कतिको समर्थन हुनुहुन्छ तपाईँ?
सुन्नुहोस्, एउटा त विरासतले पार्टी चलाउने होइन। विरासतले पार्टी चलाउन थाल्यो भने फेरि पार्टी अटोक्रेटिक उसमा जान्छ। विश्वमा हेर्नुभयो होला नि, विश्वको हरेक देशहरूमा त्यो देखिया छ। काम गरेर अगाडि जाने हो। अब जहाँसम्म मेरो प्रश्न छ, मलाई अप्ठ्यारो पार्छन् भने त्यो अप्ठ्यारो चिर्ने काम पनि मैले नै गर्ने हो, म चिर्छु।
त्यति सहज छ र डाक्टर साहब अहिलेको परिस्थितिमा कंग्रेसभित्र सबै मिलाउनु पर्यो?
होइन, सहज र अप्ठ्यारो भन्ने कुरा त काम गर्दै जाने हो, चिर्दै जाने हो, साथीभाइहरूलाई रिझाउँदै जाने हो, होइन? जिल्ला जिल्लामा साथीभाइहरू जो निराश छन् उनीहरूलाई सम्झाउँदै जाने हो, यसै गरी चिर्ने हो नि। सहज र माने कसैले लेखेर दिँदैन नि त कसैलाई पनि।
डाक्टर साहब, हामीलाई एउटा श्रोताले यहाँ प्रश्न टिपाइसक्नु भएको छ, गोलढुङ्गा तारकेश्वरबाट रामशरण चापागाईले। उहाँले के प्रश्न टिपाउनु भएको छ भने हाम्रो कार्यक्रम सुन्दै गर्दा तपाईँ राष्ट्रिय हितका कुरा गरिरहँदा तपाईँका सभापति शेरबहादुर देउवा जब नेतृत्वमा आउनुहुन्छ कंग्रेसलाई सधैँ नै राम्रो भएको छैन, यस्तो किन हुन्छ डाक्टर साहब भनेर प्रश्न टिपाउनु भएको छ।
यो कुरा त शेरबहादुरजीलाई सोध्नु पर्यो होइन, मलाई सोधेर त भएन।
अर्को हुनुहुन्छ विष्णुराज पाण्डे क्षेत्र पार्टीबाट। अब उहाँले चाहिँ के टिपाउनु भएको छ भने बीपीको प्रजातान्त्रिक समाजवादलाई छाडेर सांगठनिक पुनर्संरचनाको कुरा मैले अहिले सुने, कंग्रेसको आदर्श त्यसरी पूरा हुन्छ त भनेर विष्णुराज पाण्डेले क्षेत्र पार्टीबाट प्रश्न टिपाउनु छ डाक्टर साहब।
बीपीले जुन कुरा उठाउनु भएको थियो राष्ट्रियता, प्रजातन्त्र र समाजवादी, यसैलाई पक्रेर हामी जाने हो र राष्ट्रियता, प्रजातन्त्र, डेमोक्रेसी र तपाईँको समाजवादलाई परिभाषित गरिकन अगाडि जान सक्यो भने मात्रै नेपाली कङ्ग्रेस अगाडि बढ्न सक्छ। खालि यो सङ्गठनलाई चलायमान गर्ने भनेको तपाईँको महासमितिको बैठक गर्न पर्यो, एकदमै इम्पोर्टेन्ट छ, जो मलाई त शङ्का लागिरहेको छ। शेरबहादुरजीले महासमितिको बैठक डाकिरहनु भएको छैन, त्यसकारण मलाई शङ्का भएको छ। र त्यो महासमितिको बैठकले विधान संशोधन समिति बनाउनु पर्यो, विधान व्यापक रूपमा प्रादेशिक संरचनामा विधान जानु पर्यो। क्रियाशीलहरूको सबभन्दा हामीहरूको खराबी के छ भने आफ्नो नजिकका मान्छेहरूलाई आफू जित्नको लागि क्रियाशील बनाएका छौँ, ती क्रियाशीलहरूलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा छ। भातृ संस्थाको अघि मैले कुरा गरेँ, त्यस्तै तपाईँको क्षेत्र र जिल्लाको बीचमा कसरी समन्वय गर्ने भन्ने कुराहरू छ। यो कुराहरू व्यापक छलफल भइकन महासमितिले नै महाधिवेशनको डेट तोक्न जरुरी छ। त्यो नहुन्जेल हामी महासमितिको बैठक हामीहरूले छोड्न हुँदैन।
डाक्टर साहब, यो महासमितिको बैठक त प्रत्येक वर्ष बस्नुपर्ने होइन र, के छ विधानमा?
होइन, बस्नु मैले भने नि, उहाँहरू स्वेच्छाचारी हिसाबले हिँड्न खोज्दै हुनुहुन्छ त महासमितिको बैठक बस्छ कसरी? मलाई त अहिले शङ्का भइसक्यो, उहाँहरू अझै लेट गर्दै हुनुहुन्छ।
डाक्टर साहब, अर्को प्रश्न छ, गोपाल राईले इमाडोलबाट टिपाउनु भएको छ। तपाईँ जनमुखी नेता, जनताको सेवा गर्नु नै भएको छ। प्रदेश 1 को राजधानी विराटनगर बनाउन कंग्रेस सरकारले निर्णय गर्यो, त्यसमा तपाईँको ठूलो जोड रह्यो, किन होला भनेर प्रश्न टिपाउनु भएको छ गोपाल राईले।
होइन, यो त के छ भने तपाईँको विराटनगरको एउटा ऐतिहासिक, राजनीतिक, सामाजिक, धार्मिक र तपाईँको औद्योगिक नगरीको रूपमा विराटनगर 100 वर्षदेखि विकसित भइसकेको विराटनगर हो र त्यहाँ सबै कुराको फेसिलिटिज छ। तपाईँको एयरपोर्टदेखि लिएर तपाईँको मेडिकल कलेज होइन, युनिभर्सिटी, सबै कुराको फेसिलिटिज भएकोले विराटनगरलाई नेचुरल, फेरि म पनि विराटनगरको भएकोले विराटनगर चाहनु त स्वाभाविक हो नि त।
डाक्टर साहब, धनराज गौतम भैरवाबाट प्रश्न टिपाउनुहुन्छ। उहाँले प्रश्नमा लेख्नु भएको छ, नेपाली कंग्रेसले जनताको पार्टी भनेर सधैँ भोट माग्यो र जितेको पनि छ, तर विकासको नामको कुरा गर्ने हो भने विकासभन्दा धोका धेरै चाहिँ कंग्रेसले जनतालाई दिएको छ। जनताले कंग्रेसलाई यसपटक पराजित गर्नुको यही कारण होइन र भनेर प्रश्न टिपाउनु भएको छ।
होइन, नेपाली कङ्ग्रेसले विकास गरेको छैन भन्ने कुरा होइन। तपाईँले 48 सालदेखि अहिलेसम्म हेर्नुभयो भने नेपाली कङ्ग्रेसले धेरै कामहरू गरेका छन्, तर ती कुराहरू पनि हामीले जनता माझमा लग्न सकेनौँ। अर्को कारण हामी हार्नेको कारण तपाईँको यो वाम गठबन्धनले एउटा स्थिर सरकार दिन्छ भनेर भनियो, दिनुहुन्छ उहाँहरूले, अब सरकार बन्दैछ दिनुहुन्छ। हामीहरूले लोकतान्त्रिक गठबन्धन भनेर भन्यौँ, कसको निम्ति रहेछ भने अमुक पार्टीको अमुक व्यक्तिहरूको निम्ति मात्रै, नेपाली कङ्ग्रेसको निम्ति होइन रहेछ त्यो लोकतान्त्रिक गठबन्धन। माने त्यो कसको गल्ती हो भन्दा नेतृत्वको गल्ती हो नि त, नेतृत्वको सुझबुझको कमी हो नि। आज लोकतान्त्रिक गठबन्धन मधेसी मोर्चासित मात्रै हामीहरूले सिरियसली गठबन्धन गरेको भए हामी धेरै अगाडि बढ्ने रहेछौँ नि त। त्यो तेस्रो कुरा नेपाली कङ्ग्रेसभित्रको इन्टरनल कन्फ्लिक्ट, यी सब कुराहरूले गर्दाखेरि नेपाली कङ्ग्रेस पछाडि परेको हो र यसलाई सब सपार्दै जानुपर्छ, इम्प्रुभ गर्दै जानुपर्छ। र तपाईँको अर्को त तपाईँको यो चितवनकोमा हामीहरूले प्रचण्डजीको छोरीलाई दियौँ टिकट, कति नराम्रो कुरा भयो होइन। त्यसले नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूमा, चितवनका कार्यकर्ताहरूमा जे गरे पनि हुन्छ भन्ने मेसेज गयो उहाँहरूलाई। त्यति मात्रै होइन, तपाईँको यो आइजी प्रकरण, महाभियोग प्रकरण, एम्बेसडर प्रकरण, नियुक्तिका प्रकरणहरू, यी सबै कुराहरूले गर्दाखेरि नेपाली कङ्ग्रेस पछाडि परेको हो यसचोटि।
डाक्टर साहब, अब अर्को प्रश्न छ हामीलाई श्याम खतिवड़ा इनरुवा सुनसरीबाट प्रश्न टिपाउनुहुन्छ। उहाँले प्रश्न टिपाउनु भएको छ, कंग्रेस यतिको पुरानो पार्टी हुँदाहुँदै पनि तल्लो तहसम्म कुनै संगठनहरू बलियो नहुनु, कमजोर हुनु र गुटगत राजनीतिले कहिले पनि नछोड्नु कंग्रेसको यो ठूलो कमजोरी होइन र यसलाई कसरी सुधार्ने भनेर श्याम खतिवड़ाले प्रश्न राख्नु भएको छ।
होइन, यहाँले होइन, खतिवड़ाजीले एकदमै राम्रो कुरा गर्नुभयो। नेपाली कङ्ग्रेसको महासमितिको बैठक अब छिटै बसाल्न तपाईँहरूले पनि प्रेसर दिनु पर्यो खतिवड़ाजी, हामी सबैले प्रेसर हाल्नु पर्यो। छिटोभन्दा छिटो महासमितिको बैठक बोलाएर 14औं महाधिवेशन लगत्तै डेट डिक्लेयर गर्नुपर्छ। त्यही महासमितिले डेट डिक्लेयर गर्नुपर्छ। महाधिवेशनको बैठक गरेर व्यापक रूपमा हामीले सङ्गठनको चेन्ज गरिकन नयाँ नेतृत्वलाई हस्तान्तरण गर्न सक्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ, नत्र यही नेतृत्व यसै गरी अगर पार्टी चल्ने भए नेपाली कङ्ग्रेस झन्झन कमजोर हुने जान्छ।
जीवन भट्टराईले धरान सुनसरीबाट प्रश्न टिपाउनुहुन्छ। उहाँले प्रश्नमा टिपाउनु भएको छ, नेपाली कंग्रेस पुरानो पार्टी हो तर वाम गठबन्धन तोड्न प्रयास गरिरहेको देखिन्छ, कंग्रेस कम्युनिस्टसँग किन यसरी डराएको भनेर प्रश्न टिपाउनु भएको छ जीवा भट्टराई धरानबाट।
होइन, हामीले अब कसले के गर्यो थाहा छैन होइन। नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीको भित्र यी विषयहरूमा छलफल उठेकै छैन। मैले त नेपाली कङ्ग्रेस जब पराजित भयो निर्वाचनमा, हामीहरू विपक्षमा बस्नुपर्छ, प्रतिपक्षमा बस्नुपर्छ र प्रतिपक्षको सशक्त भूमिका खेलिकन सङ्गठनलाई मजबुत गरेर अगाडि जानुपर्छ भन्ने हो। हामी डराएका छैनौँ। अब केही साथीहरू जानुभयो होला, प्रचण्डजीलाई भन्नुभयो होला तपाईँ सरकारको नेतृत्व लिनुहोस् 5 वर्षको लागि भनेर भन्नुभयो होला, सभापतिजीले पनि भन्नुभयो भनेर प्रचण्डजीले नै भन्नुभएको छ। त्यो गलत कुरा हो। नेपाली कङ्ग्रेसको, आम नेपाली कङ्ग्रेसको, देशभरिका नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई सोध्नुभयो तपाईँहरूले पनि, प्रतिपक्षमै बसेर सङ्गठनलाई मजबुत गरेर अगाडि जानुपर्छ भन्ने मात्रै छ नेपाली कङ्ग्रेसको साथीहरूको भनाइ।
डाक्टर साहब, अर्को प्रश्न छ डोलराज पराजुली रूपन्देहीबाट उहाँले प्रश्न टिपाउनु भएको छ, कंग्रेसले शुद्धिकरण भनेर जुत्ता पलिस गर्यो, कंग्रेसका यस्ता गतिविधिले अब जनताको मन जित्न सहज होला त भनेर प्रश्न टिपाउनु भएको छ डोलराज पराजुली।
मलाई लाग्दैन उहाँहरूले यो प्रतीकात्मक हिसाबले गर्नुभयो, यसमा मलाई विश्वास छैन यस्ता कुराहरू।
अर्को प्रश्न छ गंगा प्रसाद शर्मा नेपाली, नयाँ बानेश्वर, काठमाडौँ। तपाईँका कुरा सान्दर्भिक छन्, अहिले मैले अन्तर्वार्ता सुनिरहेको छु।
अब देश विधि प्रक्रिया र पारदर्शी रूपमा कहिले अघि बढ्ला, अब बन्ने सरकारले यसरी अगाडि बढ्न सक्ला, तपाईँलाई कस्तो लाग्छ भनेर गंगा प्रसाद शर्मा नेपालीले नयाँ बानेश्वरबाट प्रश्न राख्नु भएको छ।
होइन, नेपाली कङ्ग्रेस पनि विधि प्रक्रियाबाट अगाडि बढ्नुपर्छ र देश पनि बढ्नु पर्यो। तर चिन्ता कहाँ विषय भयो भने केही दिन पहिले अब हुने प्रधानमन्त्रीजीले एउटा कुरा भन्नुभयो, यो मनी लन्ड्रिङको विषयमा, सम्पत्ति शुद्धिकरणको विषयमा, कालो धनको विषयमा, यसलाई एकपटकको लागि व्हाइट मनी बनाऊ भनेर भन्नुभयो। त्यो गर्न थाल्यो भने देशको अर्थतन्त्र र देश अन्तर्राष्ट्रिय समुदायबाट पनि अलग हुन्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। अब हुने प्रधानमन्त्रीजीले माने उहाँले यस्ता कुराहरू बोल्दाखेरि अत्यन्तै सुझबुझको साथ बोल्नुपर्ने हुन्छ र यसले तपाईँको हामीहरू यो अन्तर्राष्ट्रिय सङ्घ संस्थासित पनि हामीले सिग्नेटरी भएका छौँ, युनाइटेड नेसन संयुक्त राष्ट्र सङ्घको पनि सिग्नेटरी छौँ। यो मनी लन्ड्रिङको इस्युमा कुनै पनि हालतले कालो धनलाई सेतो धन बनाउने, व्हाइट मनी बनाउने जानुभयो, यो किन भन्नुभयो उहाँले, कसको लागि भन्नुभयो त्यो मलाई थाहा छैन, मेरो सरकारको विषय भएन। तर यो गर्नु चाहिने देशको निम्ति जघन्य अपराध हुन्छ।
डाक्टर साहब, अब अलिकता प्रसङ्ग मैले बदलेँ। अब यो काङ्ग्रेस पार्टीभित्रका कुराहरू हामीले सवाल जवाफ गऱ्यौँ। जस्तो अहिले अब भावी सरकारको प्रसङ्ग र अहिले जस्तो यहाँले मनी लाउन्ड्रिङको कुराहरू पनि प्रसङ्ग जोड्नुभयो, यहाँलाई के लाग्छ अब यो अब बन्ने जुन सरकार छ यसमा कङ्ग्रेस प्रतिपक्षीमा बस्ने प्राय निश्चित छ अथवा राजनीतिमा विभिन्न खालका अप्सनहरू हुन्छन्, त्यो अप्सनमा कङ्ग्रेसले खेल्न सक्छ?
होइन, नेपाली कङ्ग्रेस प्रतिपक्षमै बस्नुपर्छ र सङ्गठनलाई मजबुत गर्नुपर्छ। महासमितिको बैठक गरेर महाधिवेशन, अर्ली महाधिवेशनमा नेपाली कङ्ग्रेस पुरै ध्यान जानुपर्छ, यसमा दुई मत छैन। अब
तर पनि चर्चा त हुन्छ नि, अब केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार बन्यो भने वाम गठबन्धनबाट बन्छ, अदरवाइज पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वमा सरकार बन्यो भने कङ्ग्रेसले साथ दिन्छ, यस्ता कुराहरू त बाहिर आउँछन् नि त बजारमा, होइन आइरहेछन्।
होइन, यस्ता कुराहरू आउँछन् कि, तर यी कुराहरूलाई हामीले धेरै ध्यान दिनु हुँदैन। नेपाली कङ्ग्रेसका, आम नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, देशभरिका कार्यकर्ताहरू प्रतिपक्षमा बस्ने सोचाइराखेका छन्, तर नेतृत्वहरू किन तपाईँको यो कुराहरू सोचिरहनु भएको छ मैले बुझ्न सकेको छैन। कार्यकर्ताको भावना विपरीत छ उहाँहरूले सोचेका कुराहरू।
भनेपछि हामीले स्पष्ट रूपमा कङ्ग्रेसले अहिले यो बुझ्नु जरुरी छ कि अहिलेको जुन म्यान्डेट छ अहिले हामी प्रतिपक्षमा बस्नुपर्छ भनेर।
एकदम शङ्कै छैन, शङ्कै छैन सञ्जीवजी।
अब जस्तो डाक्टर साहब, यहाँले अहिले केही दिन मात्र अघिको कुरा हो कि भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमण भयो 2 दिने, होइन, र यो चाहिँ अब नेपाली कङ्ग्रेसकै नेतृत्वको सरकारको बहिर्गमन अगावै जसरी भयो, यो उपयुक्त समय थिएन भनेर यहाँले विराटनगरमा बोल्नुभयो, किन उपयुक्त थिएन?
हो, होइन, एउटा कुरा के बुझ्नुहोस् भने हामी सरकार निर्वाचन भएर राष्ट्रसभाको निर्वाचन नभइकन सरकार नयाँ बन्ने सरकार छैन, होइन, र वाम गठबन्धनको सरकार बन्दैछ र त्यसमा तपाईँको अब यो सरकारसित, अहिलेको सरकारसित कुनै पनि गभर्मेन्टले, विश्वको कुनै पनि गभर्मेन्टले सरोकार राख्ने विषय पनि होइन, आउटगोइङ गभर्मेन्टसित सरोकार राख्दैन। यहाँ त अचम्मको के छ भने सरकारले भन्छ, परराष्ट्र मन्त्रालयले भन्छ हामीले बोलाएको होइन भन्छ। अब ओलीजीसितै भेट गर्न आएको होला, देखिन्छ पनि त्यो उसमा, त्यसमा पक्कै छ होइन। र त्यो समय चाहिने उपयुक्त किन भएन भनेर भन्न खोजेको भने नेपाल अहिले पनि ट्रान्जिसन फेजमा छ, सङ्क्रमणकालमा नेपाल, अहिलेको ट्रान्जिसन फेजमा नेपाल हुँदाखेरि फेरि केही यहाँ भयो, अप्ठ्यारो परिस्थिति पर्यो भने कसलाई दोष जान्छ? त्यसकारण अहिलेको सरकार, अहिले विदेश मन्त्रीको भ्रमण अत्यन्तै अनटाइमली हो, असामयिक। अहिले आउनुपर्ने जरुरतै होइन, किन सरकारसित कुनै कुरा गर्नु छैन उहाँहरूको कुरा गर्नु छ तपाईँको अब हुने प्रधानमन्त्री या सरकारसित, त्यो त तपाईँको बन्ने बित्तिकै गरे हुन्थ्यो नि त।
तर जसरी उहाँ एयरपोर्टमा आउनुभयो, त्यस पश्चात सोल्टी होटल पुग्नुभयो र त्यहाँ सबैभन्दा सुरुमा उहाँले अबका वेटिङ प्राइम मिनिस्टर भनौँ अथवा के भनौँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूसँग चाहिँ 1 to 1 वार्ता गर्नुभयो, रात्रिभोजमा सहभागी हुनुभयो र डाक्टर साहबले भने जस्तै सरकारले थाहा छैन, प्रधानमन्त्री र राष्ट्रपतिज्यूलाई भेट्ने सेड्युल हामीलाई थाहा छ, बाँकी थाहा छैन दलका नेताहरूसँग भेट्ने भनिरहँदा भनेपछि नेकपा एमाले र भारतको सम्बन्धको कुरामा चाहिँ अलिकता नजिक भएको र कङ्ग्रेस अलिकता सम्बन्ध भारतसँग सम्बन्धमा अलिकति दूरी बढेको त्यस्तो त होइन होला नि, होइन?
होइन, त्यस्तो होइन, त्यो त म मान्दिनँ होइन। अब नेचुरल हो तपाईँको, अब प्राइम मिनिस्टर इन वेटिङ भनौँ न, प्राइम मिनिस्टर इन वेटिङ त होइन उहाँ अहिले कन्टेक्स्टबाट, तर प्राइम मिनिस्टर इन वेटिङैको कन्टेक्स्टबाट हेरौँ, भावी प्रधानमन्त्री ओलीजी नै हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन। त उहाँसित उहाँलाई इम्पोर्टेन्स दिनुमा कुनै ऊ होइन, तर उहाँ आउनु नै असामयिक हो भनेको मैले, अनटाइमली हो भन्न खोजेको,
भनेको यो राइट टाइम थिएन यो।
राइट टाइम थिएन। उहाँलाई भेट्नु उहाँलाई
र यहाँ जस्तै भनौँ न, यहाँ भोलिका दिनमा जस्तै हामीले गठबन्धनका कुरा अरू अरू अन्य कुराहरू गर्दै गर्दा भोलि विभिन्न कारणले तलमाथि 19-20 भयो भने त्यसका आरोपहरू पनि जाने सम्भावना त्यत्तिकै रहन्छ।
धेरै अप्ठ्यारो हुन्छ नि परिस्थिति, अहिले सङ्क्रमण कालैमा छ देश, र निर्वाचनको एकदम अब 5, 10-12 दिनपछि त सरकारले छोड्नु पर्ला होइन, अर्को सरकार आउला, 10-12 दिन 15 दिन, त्योभन्दा धेरै त नलाग्ला। तपाईँको अहिले आएर त्यसरी गर्दाखेरि एउटा देशभरि एउटा नराम्रो मेसेज गएको छ भन्न खोजेको।
तर पनि अहिले जसरी चाहिँ विदेश मन्त्री चाहिँ ती 2 दिने भ्रमण पश्चात जानुभयो र जसरी भारतले जुन खालका कुराहरू अहिले बाहिर ल्याएको छ, उसले चाहिँ यस जसरी अहिले खुला रूपमा चाहिँ यो निर्वाचनको चाहिँ welcome गर्यो अथवा संविधानका विषयमा जसरी चाहिँ विज्ञप्तिमा आएका छन्, यो चाहिँ सबैभन्दा ठुलो उपलब्धि भन्ने खालका कुराहरू पनि आएका छन् त डाक्टर साहब, होइन?
होइन, त्यो त ठिक छ। एउटा कुरा भारतले रियलाइज गर्यो होला तपाईँको, र निर्वाचनमा को लागि तिनटै निर्वाचन निष्पक्ष धाँधली रहित गराउनु भयो, त्यसको लागि धन्यवाद भनेर प्रधानमन्त्रीजीलाई पनि भन्नुभयो होइन। त्यो राम्रो कुरा हो। उहाँहरूले माने directly indirectly whatever it is संविधानलाई एक्सेप्ट गरेर हिँड्दै हुनुहुन्छ नि।
डाक्टर साहब, यहाँले हामीलाई समय दिनुभयो यो बिहानीको यो उसमा हाम्रो सवाल जवाफमा हाम्रा श्रोतासँग र हामीसँग सहभागी भइदिनु भयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। कार्यक्रम सवाल जवाफमा आज हामीले डाक्टर शेखर कोइरालासँग सवाल जवाफ गर्यौं। प्राविधिक मित्र द्वय अनिश र सञ्जय दुवैलाई धन्यवाद भन्दै कार्यक्रम सवाल जवाफबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।